हेलो, नमस्ते, welcome to Math Addiction. र आज हामी डिस्कस गर्नेछौँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको पार्ट 2, जसमा हामी केही इम्पोर्टेन्ट इन्टरमिडिएट लेभल प्रब्लम्सको बारेमा डिस्कस गर्नेछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ छ, यसमा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गरिएको छ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। तपाईँ पक्कै पनि केही नयाँ कुरा सिकेर जानुहुनेछ, यति म ग्यारेन्टी दिन्छु। So without wasting much time, let's get started. Okay, first problem रहेको छ, at the rate of 8 1/2% per annum simple interest, a sum of rupees 4800 will earn how much interest in 2 years and 3 months? यसमा के भनिएको छ भन्दाखेरि 4800 रुपिस जुन प्रिन्सिपल छ, यसले 2 वर्ष र 3 महिनामा कति ब्याज कमाउँछ यदि ब्याजको दर 8 1/2% अथवा 8.5% रहेको छ भनेपछि है त। हामीले के निकाल्ने हो? साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट निकाल्ने हो। सो सबैभन्दा फर्स्टमा हामी गिभन लेख्छौँ। यसमा गिभन के के दिएको छ हामीलाई? प्रिन्सिपल दिएको छ, सावा या मूलधन रुपिज 4800 भनेर हामीलाई दिएको छ। त्यसै गरेर इन्ट्रेस्ट रेट दिएको छ हामीलाई 8 1/2%। यसलाई हामी सिम्पल तरिकाले 8 2 जा 16 प्लस 1 17/2% भनेर लेख्न सक्छौँ। समय हामीलाई दिएको छ 2 इयर्स, दुईवटा पुरा साल र 3 महिना, 3 मन्थ्स। अब कहिले पनि यो मन्थ्स दिएको छ भने यसलाई हामीले इयरमा चेन्ज गर्ने हो। सो मन्थलाई इयरमा चेन्ज गर्ने तरिका के हुन्छ? डिभाइड बाई 12, 12ले भाग गर्ने है त। त यो कति भइहाल्छ? 2 इयर्सको 2 पुरा पुरा प्लस 3 मन्थ्स भनेको 3/12 इयर है त। सो 3/12 भन्नाले 3 4 जा 12, सो माथि आयो 1, सो यहाँनिर आइरहेको छ हामीसँग 2 प्लस 1/4। त यसलाई सिम्प्लिफाई गरेपछि 4 2 जा 8 प्लस 1 9/4 इयर भनेर बनिरहेछ है त। सो टाइम कति रहेछ? 9/4 इयर रहेछ हामीसँग। र अब तिनटै कुरा आइसकेपछि सिम्पल इन्ट्रेस्टको सूत्र लगाइदिनुहोस्। सिम्पल इन्ट्रेस्ट कसरी निकालिन्छ? PTR divide by 100। त प्रिन्सिपल कति हो हामीसँग? 4800। टाइम कति छ हामीसँग? 9/4। इन्ट्रेस्ट रेट कति छ? 17/2। र यो पुरैलाई कतिले भाग गरिदिने? 100ले भाग गरिदिने। त यो 0 0 त क्यान्सल भइहाल्यो। सो हामीसँग कति बच्यो? यता बच्यो 48, यता बच्यो 9/4, यता बच्यो 17/2। 4 इन्टु 2, 4 इन्टु 2 यो हुन्छ 8। 8ले 48लाई सँगै क्यान्सल गरिदिने, ठिक छ। यहाँ 6 आइहाल्छ, 8 6 जा 48। त फाइनली कति छ हामीसँग? 6 इन्टु 9 यो 54, 54 मल्टिप्लाइड बाई 17 गर्नुपर्ने। सो 54 मल्टिप्लाइड बाई 17 यदि तपाईँले गर्नुभयो भने यसको एन्सर आइहाल्छ रुपिज 918। यो हाम्रो एन्सर हो है त। Question number 2. A sum of rupees 1600 earns a simple interest of rupees 252 in 2 years and 4 months. What is the rate of interest per annum? यदि 1600 रुपियाँ सामाले 2 वर्ष 4 महिनामा यति रुपियाँ ब्याज कमाएर दिन्छ 252, त्यसो भए ब्याजको दर, रेट अफ इन्ट्रेस्ट कति हुन्छ, यो हामीले फाइन्ड आउट गर्ने। त यसमा गिभन के के छ? प्रिन्सिपल हामीलाई दिएको छ 1600, यो हामीलाई दिएको छ। त्यसै गरेर हामीलाई यहाँनिर सिम्पल इन्ट्रेस्ट एसआई दिएको छ, सिम्पल इन्ट्रेस्ट बराबर रुपिज 252 दिएको छ। टाइम हामीलाई दिएको छ 2 इयर्स, 2 वर्ष र 4 महिना, 4 मन्थ्स। यो मन्थ्सलाई इयरमा कन्भर्ट गरिदिनु। सो 2 इयर्स जस्ता हो त्यस्तै 4 मन्थ्स भन्नाले 4/12 इयर भइहाल्छ। त यो हुन्छ 2 प्लस 1/3 हुन्छ है त। 4 3 जा 12 काटेपछि 2 प्लस 1/3, सो 3 2 जा 6, 6 प्लस 1 7, 7/3 इयर भनेर टाइम आयो। तिनवटा कुरा हामीसँग छ। अब हामीले निकाल्ने के हो? रेट। त रेट निकाल्ने तरिका हुन्छ simple interest multiplied by 100 divided by PT. Simple interest कति छ हामीसँग? 252 into 100 divided by PT. Principal भनेको 1600, टाइम भनेको कति हो? 7/3। अब यसलाई अलिकति सिम्प्लिफाई गर्नु त 0 0 यो क्यान्सल भइहाल्छ, यो जुन 3 छ यो चाहिँ माथि गइहाल्छ हाम्रो। सो 252 मल्टिप्लाइड बाई 3 डिभाइड बाई 16 इन्टु 7। र अब यसलाई सिम्प्लिफाई गर्दाखेरि सबैभन्दा पहिला 4ले क्यान्सल गर्न सक्नुहुन्छ। 4 4 जा 16, 4 6 जा 24, 4 3 जा 12, 7ले 63लाई 9 पटक। सो यो माथि आइरहेछ हामीसँग 27, तल आइरहेछ 4, 27/4 भनेको 4 6 जा 24।
3/4 percentage, 6 3/4 percentage यो प्रश्नको उत्तर हो है त। ल, यसलाई हामी एउटा अर्को तरिकाद्वारा पनि सल्भ गर्न सक्छौँ। मेथड 2 भनौँ, यसरी पनि गर्न सकिन्छ यसलाई। हेर्नुहोस् है त, यसमा हामीसँग के छ भन्दाखेरि टाइम जुन छ त्यो टाइम भनेको कति हो? 7/3 इयर हो है त। यहाँ माथि निकालिसक्यो हामीले, यहीँबाट हेर्नुहोस् त 7/3 इयर, 7/3 सालको जुन ब्याज छ, सिम्पल इन्ट्रेस्ट छ, त्यो कति हो? 252। 7/3 सालको पुरै ब्याज भनेको 252 हो। त्यसो भए एक सालको ब्याज कति हुन्छ? एक सालको यदि हामीले ब्याज निकाल्नु पर्यो भने त्यो कति हुन्छ? 252 यो भागमा जान्छ है, यो वाला सङ्ख्या जुन 7/3 छ यो डिभाइडमा जान्छ, त डिभाइडमा गएर पछि फर्किन्छ, रेसिप्रोकल हुन्छ। सो 3 माथि गइहाल्छ, 7 तल आइहाल्छ। अब यो 7ले यो 252लाई काट्दाखेरि 7 3 जा 21, 7 6 जा 42, 36 इन्टु 3 भनेको 108, 108 आइरहेको छ। यसको मतलब एक सालको ब्याज 108 हो र यही एक सालको ब्याजबाट हामी रेट निकाल्न सक्छौँ। कसरी निकाल्ने? एक सालको ब्याज लेख्ने 108, ब्याज कसमाथि पाइन्छ? प्रिन्सिपलमाथि। प्रिन्सिपल कति हो? 1600 तल लेख्ने र गुणा कतिले गरिदिने? 100ले गरिदिने। त 0 0 क्यान्सल भयो। त्यस पछाडि तपाईँ 4ले क्यान्सल गर्न सक्नुहुन्छ, 4 4 जा 16, 4 27 जा, सो माथि आयो 27, तल आयो 4, 27/4 भनेको कति हुने रहेछ हाम्रो? त्यही अगाडि जस्तै 6 3/4 पर्सेन्टेज। त यसरी पनि तपाईँ यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। यो यसको एन्सर हो। Question number 3, rupees 800 becomes rupees 956 in 3 years at a certain rate of simple interest. If the rate of interest is increased by 4%, what amount will rupees 800 become in 3 years? यसले भन्न खोजेको के हो भन्दाखेरि कुनै निश्चित ब्याज दरमा 3 वर्षमा रु 800 बढेर 956 हुन्छ। रु 800 बढेर रु 956 हुन्छ। यसको मतलब यो प्रिन्सिपल हो र यो के हो? एमाउन्ट हो। यदि त्यो ब्याज दरमा 4% को वृद्धि भयो भने, जुन पुरानो ब्याज दर छ त्यसमा 4% को वृद्धि भयो भने यो सेम प्रिन्सिपल जुन 800 रुपियाँ छ यो 3 सालमा अब कति हुन्छ? यदि इन्ट्रेस्ट रेटमा इन्क्रिमेन्ट भयो भने यो 800 रुपियाँको एमाउन्ट कति हुन्छ त्यो हामीले निकाल्ने हो है। ल हेरौँ यसलाई सल्भ गर्ने तरिका। सबसे फर्स्टमा यहाँनिर हामीसँग के के छ भन्दाखेरि प्रिन्सिपल दिएको छ हामीलाई 800 रुपिस र त्यस पछाडि हामीलाई एमाउन्ट दिएको छ 956। प्रिन्सिपल छ हामीसँग, एमाउन्ट छ। एमाउन्टबाट प्रिन्सिपल घटायो भने हमेसा के आउँछ? ब्याज आउँछ। यहाँनिर साधारण ब्याजको कुरा चलिरहेको हुनाले पहिला ब्याज निकाल्ने, सिम्पल इन्ट्रेस्ट निकाल्ने तरिका के हुन्छ? ए माइनस बी। त 956बाट यदि हामीले 800 निकालिदियो भने यसको एन्सर आइहाल्छ 156 भनेर आउँछ है त। त्यस पछाडि हामीसँग टाइम छ यहाँनिर 3 इयर्स र अब हामी यो चिजहरूको सहायताले पुरानो इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ। निकाल्ने तरिका के हुन्छ? ब्याज गुणा 100 divide by PT equals to 156 into 100 divided by principal भनेको 800, टाइम भनेको 3। त यो 0 0 क्यान्सल भइहाल्यो। त्यसै गरेर यो 3ले 156लाई क्यान्सल गर्दाखेरि 52 भनेर आउँछ र त्यस पछाडि 4 2 जा 8, 4 13 जा, सो यहाँनिर हाम्रो आइरहेछ 13/2 पर्सेन्टेज, 13/2 पर्सेन्टेज भनेर यो हाम्रो आइरहेको छ है त। अब हामीले के गर्ने हो? यो 13/2 पर्सेन्टेजलाई 4ले बढाउने हो। सो यदि हामीले 13/2लाई 4ले बढायो भने कति हुन्छ? New interest rate हुन्छ हाम्रो पुरानो 13/2 त्यसमा 4 पर्सेन्टेजको वृद्धि गरिदिने। सो कुल पर्सेन्टेज यति भइहाल्छ। सो यो भइहाल्छ 4 2 जा 8, 8 प्लस 13, 8 प्लस 13 भनेको कति हुन्छ हाम्रो? 21, 21/2 पर्सेन्टेज भनेर हुने रहेछ। यो हो नयाँ इन्ट्रेस्ट रेट। प्रिन्सिपल त्यही छ 800 रुपियाँ, समय पनि त्यही छ र अब हामीले निकाल्ने हो नयाँ एमाउन्ट कति होला त। त पहिला नयाँ ब्याज निकाल्छौँ हामी। सिम्पल इन्ट्रेस्ट नयाँ कति आउने रहेछ? यो सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ PTR divide by 100। त प्रिन्सिपल हामीलाई दिएको छ 800, समय त्यति नै रहन्छ 3, इन्ट्रेस्ट रेट चेन्ज भयो है त। इन्ट्रेस्ट रेटमा 4% बढ्यो, सो 21/2 भइहाल्यो यो 21/2 अनि डिभाइड बाई 100। त यो 0 0 क्यान्सल भयो, यो 2ले 8लाई 4 टाइम्स क्यान्सल गर्यो र 4 3 जा 12, 12 इन्टु 21 निकाल्नु छ हामीले। 12 इन्टु 21 निकाल्दाखेरि 12 20 जा 240, 12 1 जा 12, सो टोटल एन्सर हुन्छ 252, 252 भनेर आयो यो।
अब क्वेसनले हामीलाई सोधेको के हो? एमाउन्ट। एमाउन्ट निकाल्ने तरिका प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट जोडिदिनुहोस्। त प्रिन्सिपल हो 800, त्यसमा 252 यदि हामीले जोड्ने हो भने यसको एन्सर आइहाल्छ 1052, 1052। यो प्रश्नको एन्सर हो है त। ल अब यो प्रश्नलाई हामी एउटा यो टेक्निकद्वारा पनि सल्भ गर्न सक्छौँ। हेर्नुहोस् है त, राम्रोसँग बुझ्नु होला। यो माथिवाला त सेम फर्मुला लगाएर गर्ने हो है। अब यसको अर्को अल्टरनेटिभ मेथड हेर्नुहोस्, बिना फर्मुला लगाएर कसरी गर्ने। सबसे पहिला यहाँनिर हामीले सिम्पल इन्ट्रेस्ट निकाल्यौँ सुरुमा 3 सालको, जुन हामीलाई माथि क्वेसनमा दिएको छ। 3 सालको सिम्पल इन्ट्रेस्ट कति आएको छ? 156 भनेर आएको छ है त। 956बाट 800 घटाएर 156, यो 3 सालको सिम्पल इन्ट्रेस्ट हो। यदि 3 सालमा 156 रुपियाँ कमाइन्छ भने एक सालमा कति कमाइन्छ होला? युनिटरी मेथड 156 बाई 3 बराबर 52 रुपियाँ। त एक सालको ब्याज भनेको कति रहेछ? 52 रुपियाँ, 52 रुपिज रहेछ। अब क्वेसनमा के भन्छ भन्दाखेरि ब्याज दरलाई 4%ले बढाउने। ब्याज दरलाई 4%ले बढाउनुको मतलब के हुन्छ? तपाईँ हरेक साल 4% एक्स्ट्रा इन्ट्रेस्ट पाउनुहुन्छ। लजिक बुझ्नुहोस् है त। ब्याज दरलाई 4%ले बढाउनु, पुरानो ब्याज दर कति छ हामीलाई थाहा छैन, अफकोर्स हामी निकाल्न सक्छौँ, तर म बिना निकालेर तपाईँलाई बताइरहेको छु। पुरानो ब्याज दर कति छ त्यो हामीलाई थाहा छैन, तर त्यसमा 4% के गर्ने? बढोत्तरी गर्ने। 4% बढोत्तरी गर्नुको मतलब तपाईँ 4% के पाउनुहुन्छ? एक्स्ट्रा इन्ट्रेस्ट पाउनुहुन्छ। र हामीलाई थाहा छ यो इन्ट्रेस्ट भन्ने जुन चिज हुन्छ यो हमेसा कसमाथि क्यालकुलेसन गरिन्छ? प्रिन्सिपलमाथि। अब यहाँनिर हामीसँग प्रिन्सिपल कति छ? 800 छ। सो सबैभन्दा पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि यो 800 को 4% निकाल्नुहोस्। 4% अफ 800 यदि हामीले निकाल्यो भने कति आउँछ यो? 4 बाई 100 इन्टु 800, यो क्यान्सल भयो, 8 4 जा 32 आउने रहेछ। मतलब अब हामी हर साल 32 रुपिज के पाउँछौँ? एक्स्ट्रा पाउँछौँ। पहिला हामी पाइरहेको थियौँ हर साल 52, अब हामी त्यसमा 32 एक्स्ट्रा प्लस गरेर पाउँछौँ। सो अब तपाईँको पर इयर इन्ट्रेस्ट एक सालको टोटल ब्याज कति हुन्छ भनेर सोधेपछि पुरानो 52 त छँदैछ, प्लस त्यसमा 32 तपाईँ एक्स्ट्रा पाइराख्नु भएको छ भने 84 पाइराख्नु भएको छ। एक सालमा 84, कुरा कति सालको हो? 3 सालको। त एक सालमा 84 रुपिस तपाईँ इन्ट्रेस्ट पाइराख्नु भएको छ भने 3 सालमा 3 इयर्समा टोटल सिम्पल इन्ट्रेस्ट कति हुन्छ हाम्रो? 84 मल्टिप्लाइड बाई 3 बराबर 252। 3 सालमा टोटल यति पाउनुभयो। अब निकालिदिनुहोस् एमाउन्ट। एमाउन्ट निकाल्ने तरिका के? Principal plus simple interest. Principal छ 800, simple interest 252, so total हाम्रो कति आइहाल्यो? 1052। त यसरी पनि हामी गर्न सक्छौँ बिना कुनै फर्मुला लगाएर है त। Question number 4, a certain amount earns simple interest of rupees 7050 in 7 years. 7 सालको ब्याज हो यो 1750 है त, 7 सालको ब्याज। Had the interest been 2% more, यदि ब्याजको दर 2% बढी भएको भए how much more interest would it have earned? त 7 सालमा कति एक्स्ट्रा ब्याज पाइन्थ्यो त्यो हामीले निकाल्ने हो। पुरानो ब्याजको दरमा 1750 भयो, यदि ब्याजको दर 2%ले बढी भएको भए कति ब्याज पाइन्थ्यो यो हामीले निकाल्ने हो। अब हामीले एउटा कुरा के विचार गर्नु पर्यो भन्दाखेरि जुन सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ त्यो सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ PTR divide by 100। र यदि यहाँबाट हामीले ब्याजको दर पत्ता लगाउनु पर्ने छ भने यो फर्मुला यसरी चेन्ज हुन्छ, SI into 100 divided by PT, यसरी चेन्ज हुन्छ। सो तपाईँ के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि प्रश्नमा यदि साधारण ब्याजको कुरा चल्दैछ भने त्यसमा जुन यो रेट हुन्छ, रेट निकाल्नको लागि के के चिजहरू आवश्यक हुन्छ? एउटा त हामीलाई साधारण ब्याज चाहियो, सिम्पल इन्ट्रेस्ट, एउटा समय चाहियो, टाइम, र एउटा प्रिन्सिपल पनि चाहिन्छ। यो तीन कुरा यदि हामीसँग छैन भने हामी ब्याजको दर निकाल्न सक्दैनौँ। र जब तपाईँ ब्याजको दर निकाल्न सक्नुहुन्न भने त्यसपछि त्यसमा यो वृद्धि जोड्ने भन्ने कुरै आउँदैन। यो 2%ले बढोत्तरी गर्नको लागि पुरानो ब्याज दर त थाहा हुनु पर्यो। पुरानो ब्याज दर यदि मानौ 7% निकाल्न सक्यौँ हामीले, त्यस पछाडि पो 2% यसमा थपेर नयाँ ब्याज दर 9% भयो भनेर भन्न सकिन्छ। तपाईँलाई पुरानै थाहा छैन त यसमा थप्ने कुरै आउँदैन। पुरानो हामी निकाल्न पनि सक्दैनौँ किनभने हामीसँग यहाँनिर सम्पूर्ण जानकारी प्रश्नमा दिइएको छैन।
के कुरा मिसिङ छ? प्रिन्सिपल मिसिङ छ। प्रिन्सिपल मिसिङ भएको हुनाले हामी पुरानो इन्ट्रेस्ट रेट निकाल्न सक्दैनौँ र पुरानो इन्ट्रेस्ट रेट तपाईँ निकाल्न सक्नुहुन्न भने यो नयाँको त कुरै आउँदैन। त्यसैले यो प्रश्नको उत्तर के हुन्छ? Can not be determined. यसलाई हामी हल गर्न सक्दैनौँ। यस्तो यस्तो प्रश्नहरू पनि तपाईँको एक्जाममा आउँछ है त। त्यहाँनिर सिधा सिधा तपाईँ फर्मुला लगाउन नबस्नुहोला। पहिला के कुरा दिएको छ त्यो हेर्नुहोस् र निकाल्नको लागि के कुरा आवश्यक हुन्छ। ब्याज दर निकाल्नको लागि हमेसा तीन कुरा चाहिन्छ भनेर बुझ्नुहोस्, सिम्पल इन्ट्रेस्ट, प्रिन्सिपल, टाइम। यदि यो छैन भनेपछि तपाईँ यसमा निकाल्न सक्नुहुन्न। त्यसैले यो प्रश्नको एन्सर हुन्छ can not be determined. Question number 5. A sum of money amounts to rupees 9800 in 5 years and rupees 12,005 in 8 years at the same rate of simple interest. What is the rate of interest per annum? यसमा हामीले साधारण ब्याजको दर पत्ता लगाउने हो, रेट पत्ता लगाउने हो। यसले के भन्दैछ भन्दाखेरि कुनै एउटा सम सामा होला, त्यो 5 सालमा बढेर कति भइहाल्यो? 9800। यो एमाउन्ट हो 5 सालपछिको एमाउन्ट। र 8 वर्षमा बढेर कति भइहाल्यो? 12,005। 5 सालपछि 9800, 8 सालपछि 12,005। त्यसो भए पत्ता लगाउनुहोस् ब्याजको दर कति हुन्छ, यो फाइन्ड आउट गर्ने हामीले, ठिक छ। ल अब हेर्नुहोस् यसलाई सल्भ गर्ने तरिका राम्रोसँग हेर्नु होला है त। मानव प्रिन्सिपल भनेको पी हो, ठिक छ। अनि एक सालको ब्याज जुन हुन्छ, सिम्पल इन्ट्रेस्ट जुन हुन्छ, त्यसलाई हामीले के मान्यौँ? रुपिज एक्स मान्यौँ एकछिनको लागि है त। प्रिन्सिपललाई हामीले पी मान्यौँ र एक सालको मतलब प्रति सालको ब्याज भनेको कति हो? रुपिज एक्स हो भनेर हामीले सपोज गर्यौँ। पहिलो कन्डिसन के छ? 5 सालपछि एमाउन्ट कति बनिरहेछ? 9800, 9800। सो यदि एक सालमा ब्याज एक्स रुपिज पाइन्छ भने 5 सालमा कति पाइन्छ होला? 5 सालमा पाइन्छ 5x। र प्रिन्सिपलमा यही 5x ब्याज जोडेर तपाईको 5 सालको के तयार हुन्छ? एमाउन्ट तयार हुन्छ। किनभने फर्मुला के हुन्छ? P plus SI। त यो हो प्रिन्सिपल P, यो हो 5 सालको ब्याज SI। त P plus SI बराबर कति? एमाउन्ट। एमाउन्ट कति दिएको छ हामीलाई? 9800। यो हाम्रो के हो? Equation number 1। यस्तै तरिकाले 8 सालको ब्याज कति होला? त्यसो भए सिम्पल इन्ट्रेस्ट फर 8 इयर्स बराबर 8x। अर्को कन्डिसन के भयो? प्रिन्सिपलमा 8 सालको ब्याज जोडेपछि तयार के भयो? 8 वर्षको एमाउन्ट। 8 वर्षको एमाउन्ट कति छ हामीसँग? 12005। यो हो इक्वेसन नम्बर 2। अब यो दुईटालाई के गर्ने? हल गर्ने, सल्भ गर्ने। सो जुनसुकै माथि तल लेखे पनि हुन्छ। अब यहाँनिर 8 ठुलो छ, सो यसलाई माथि लेखौँ। P plus 8x बराबर 12005, त्यस पछाडि P plus 5x बराबर 9800। एक लाइन यसरी खिच्नु, माइनस माइनस माइनस, यो P र P cancel भयो, 8बाट 5 घट्यो, 3x आयो। अनि त्यस पछाडि यो 5 जस्ता हो त्यस्तै, यो 0 जस्ता हो त्यस्तै, 10बाट 8 सब्ट्र्याक्सन भयो 2 भयो, त्यस पछाडि 11बाट 9 सब्ट्र्याक्सन भयो 2 भयो, 2205 भनेर आइरहेछ। र अब यहाँबाट हामीले x को भ्याल्यु निकाल्यौँ भने 2205 डिभाइडेड बाई 3, त यहाँबाट x को भ्याल्यु आइहाल्छ हाम्रो 3 6 जा 18, 3 7 जा 21, सो 7, त्यस पछाडि 3 3 जा 9 र 5, 735 भनेर आउँछ हाम्रो है त, 735 रुपियाँ। यो के रहेछ त? 735 एक सालको ब्याज हो, सिम्पल इन्ट्रेस्ट पर इयर हो यो। अब यो x को भ्याल्युलाई कुनै एउटा इक्वेसनमा राखिदिनुहोस्। मान्नुहोस् इक्वेसन 1 मा हामीले राखिदियौँ, त इक्वेसन 1 मा तपाईँले राखिदिनु भयो भने p plus 5x बराबर 9800 भनेर छ। त p plus 5 into x को भ्याल्यु 735 बराबर 9800 र p plus 735 into 5 कति हुन्छ हाम्रो? 5 5 जा 25, 5 3 जा 15 plus 2 17, 5 7 जा 35 plus 1 36, so 3675 अनि यो 9800। अब यसलाई यता लगेर सब्ट्र्याक्सन गर्नुहोस्। So this is 9800 minus 3675। So 800बाट 675 घटेपछि 125 भयो, अनि 9बाट 3 घटाइदिने हो भने 6 भइहाल्यो।
त 6125 यसको आन्सर आइरहेछ। यो के हो? प्रिन्सिपल हो। तर हामीले निकाल्ने के हो? हामीले निकाल्ने भनेको इन्ट्रेस्ट रेट हो। त इन्ट्रेस्ट रेट बराबर कसरी निकाल्ने? हामीलाई एक सालको ब्याज थाहा छ र अब हामीलाई प्रिन्सिपल पनि थाहा छ। त एक सालको ब्याज 735 र प्रिन्सिपल 6125 र त्यस पछाडि गुणा हामीले कति गरिदिने हो? 100ले यसलाई मल्टिप्लाई गरिदिने। र अब अलिकति सिम्प्लिफाई गरौँ यसलाई, 25ले क्यान्सल गरेर हेरौँ। 25 2 जा 50, त्यस पछाडि यहाँनिर हामीसँग 11 बच्यो, 112, 25 4 जा 100, त्यस पछाडि 12 बच्यो, 125, 25 5 जा 125, सो 25 4 जा यो 100 भइहाल्छ। अब त्यस पछाडि 245ले यो 735लाई क्यान्सल गर्न सकिन्छ, 3 पटक गइहाल्छ डाइरेक्टली। 5 3 जा 15, 4 3 जा 12 प्लस 1 13, 2 3 जा 6 प्लस 1 7 र 3 र 4ले गुणा गरेपछि कति भइहाल्छ यो 12%। सो ब्याजको दर कति रहेछ? 12% पर एनम। यो यसको एन्सर हो है त। यसलाई तपाईँ यसरी पनि सल्भ गर्न सक्नुहुन्थ्यो, जस्तै 5 इयर्सको एमाउन्ट जुन छ, 5 इयर्सको एमाउन्ट त्यो हामीलाई क्वेसनमा दिएको छ रुपिज 9800 र 8 इयर्सको जुन एमाउन्ट छ, 8 इयर्सको एमाउन्ट यो हामीलाई क्वेसनमा दिएको छ रुपिज 12005। ध्यान दिएर सुन्नु होला है त। अब यदि हामीले यो दोस्रोबाट पहिलोलाई घटाइदियौँ भने यसले हामीलाई दिन्छ 3 सालको ब्याज, इन्ट्रेस्ट फर 3 इयर्स। 8बाट 5 घट्यो भने यो हुन्छ 3 वर्ष, 3 वर्षको ब्याज आउँछ, एमाउन्ट हुँदैन है, 3 वर्षको ब्याज आउँछ यहाँनिर। 12,005बाट 9800लाई यदि हामीले सब्ट्र्याक्सन गरिदिने हो भनेपछि यसको एन्सर आइहाल्छ 2205। र 3 सालको ब्याज, 3 सालको सिम्पल इन्ट्रेस्ट यहाँ लेखिदिन्छु म। 3 सालको सिम्पल इन्ट्रेस्ट यदि 2205 हो भने एक सालको सिम्पल इन्ट्रेस्ट कति होला त? एक सालको सिम्पल इन्ट्रेस्ट हुन्छ 2205 डिभाइड बाई 3। त्यो अघि जतिकै एन्सर आइहाल्यो, 3 7 जा 21, 735। त एक सालको सिम्पल इन्ट्रेस्ट भयो 735। अब एक सालको सिम्पल इन्ट्रेस्ट 735 छ भने 5 वर्षको सिम्पल इन्ट्रेस्ट कति होला? कसरी निकाल्ने? गुणा गर्ने, 5 इन्टु 735। किन हामी 5 सालको निकालिरह? किनभने हामीलाई 5 सालको एमाउन्ट थाहा छ। 5 सालको एमाउन्ट थाहा छ र हामीले 5 सालको सिम्पल इन्ट्रेस्ट निकाल्न सक्यौँ भने त्यो एमाउन्टबाट सिम्पल इन्ट्रेस्टलाई घटाएर प्रिन्सिपल निकाल्न सकिन्छ। सिम्पल सेम सालको भ्याल्यु थाहा हुनु पर्यो है त। सो 5 सालको सिम्पल इन्ट्रेस्ट हुन्छ 5 इन्टु 735 र यसको भ्याल्यु यदि हामीले निकाल्ने हो भनेपछि 5 5 जा 25, 5 3 जा 15 प्लस 2 17, 5 7 जा 35 प्लस 1 36, 3675 आइरहेछ। र अब हामी निकाल्न सक्छौँ प्रिन्सिपल। प्रिन्सिपल कसरी निकाल्ने? एमाउन्ट कति सालको? 5 सालको। यसबाट घटाउने कसलाई? साधारण ब्याज सिम्पल इन्ट्रेस्ट कति सालको? 5 सालको। त 5 सालको एमाउन्ट छ 9800 र 5 सालको सिम्पल इन्ट्रेस्ट छ 3675 र यसको एन्सर आइहाल्छ हाम्रो 6125। माथि जतिकै आयो। र अब तपाईँसँग एक वर्षको ब्याज पनि छ र प्रिन्सिपल पनि छ। अब हामी इजिली सिम्पल इन्ट्रेस्टको रेट निकाल्न सक्छौँ। कसरी लेख्ने? एक सालको ब्याज डिभाइड बाई टोटल प्रिन्सिपल 6125 गुणा 100 र यसलाई अघि जस्तै सिम्प्लिफाई गर्नुभयो भने 12% पर एनम यसको एन्सर आइहाल्छ है त। सो यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ यसलाई। ल अब हामी हेर्छौँ question number 6। In how many years a sum of money double itself at 12% per annum? कुनै एउटा प्रिन्सिपल छ, यो प्रिन्सिपल डबल हुन कति समय लाग्छ? डबल हुन कति समय लाग्छ यदि ब्याजको दर 12% दिएको छ भने? अब यहाँ केवल 12% पर एनम मात्र भनेको छ, त्यसैले हामी यसलाई साधारण ब्याजको प्रश्न भनेर मान्छौँ। जबसम्म कम्पाउन्ड भन्ने वर्ड युज गरिँदैन तबसम्म तपाईँ त्यसलाई साधारण ब्याजको क्वेसन मानेर सल्भ गर्नु होला है त। ल एकदमै सजिलो छ। यसमा के गर्ने भन्दाखेरि प्रिन्सिपललाई मानौँ हामीले एक्स मानिदियौँ, 100 रुपियाँ पनि मान्न सक्नुहुन्छ, केही छैन। त्यस पछाडि जुन यो डबल भन्छ, ट्रिपल भन्छ, यो सबै के हुन्छन्? एमाउन्ट हुन्छन् है त। डबल भनेको छ भने तपाईँले कति लेख्ने हो? 2x। X मान्नु भएको छ भने 2x लेख्नुहोस्, 100 मान्नु भएको छ भने 200 लेख्नुहोस्। ट्रिपल, यदि ट्रिपल भनेर भनेको छ भनेपछि यसमा तपाईँ 3x लेख्नुहुन्छ, 100 मान्नु भएको छ भने 300 लेख्नुहुन्छ है त।
सो यहाँनिर एमाउन्ट हुन्छ 2x, 100 मान्नु भएको छ भने 200 जस्तै हो। र हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ कति भन्दाखेरि 12%, 12% दिएको छ। र अब तपाईँले निकाल्ने के हो? समय निकाल्ने, टाइम बराबर what, formula लगाउन सक्नुहुन्छ, एकदम इजी छ। तर फर्मुला लगाउनुभन्दा पहिला एमाउन्टबाट प्रिन्सिपल घटाएर सिम्पल इन्ट्रेस्ट चाहिँ निकाल्नु होला है त। सिम्पल इन्ट्रेस्ट निकाल्ने तरिका A minus P, so 2x minus x is equal to कति आउँछ यहाँनिर? एक्स भनेर आउँछ। र अब टाइम निकाल्ने तरिका simple interest multiplied by 100 divided by PR। Simple interest भनेको एक्स इन्टु 100, प्रिन्सिपल भनेको एक्स, रेट भनेको 12। एक्स र एक्स क्यान्सल भयो, 100 बाई 12, 4ले काटिदिनुहोस्, 4 25, 4 3, 25 बाई 3, 25 बाई 3लाई हामी कसरी लेख्न सक्छौँ? 3 8 जा 24, 8 1 बाई 3 भनेर लेख्न सकिन्छ है त। यो यसको एन्सर हो, अथवा यसलाई हामी 8 वर्ष 4 महिना भनेर पनि भन्न सक्छौँ। यो भयो यसको एउटा तरिका। अर्को मेथड हेरौँ। यसरी बुझ्नुहोस्, एमाउन्ट के भइरहेको छ? एमाउन्ट डबल भइरहेको छ। एमाउन्ट डबल हुनुको मतलब के हो खासमा भन्दाखेरि जति तपाईँको प्रिन्सिपल छ त्यति नै तपाईँले ब्याज पाउनुभयो। जस्तै प्रिन्सिपल 100 रुपियाँ छ भने तपाईँले ब्याज पनि 100 रुपियाँ कमाउनु भयो, अनि मात्र यो 100मा 100 जोडेर के हुन्छ? 200 हुन्छ, डबल हुन्छ। यदि प्रिन्सिपल 100 छ, ब्याज तपाईँले 50 पाउनु भएको छ भने डबल हुँदैन है त। डबल हुनको लागि जति प्रिन्सिपल हुन्छ त्यति नै ब्याज हुनुपर्छ। यो मेन कुरा ख्याल गर्नु होला। सो हामी यहाँबाट के भन्न सक्छौँ भन्दाखेरि हाम्रो प्रिन्सिपल जुन छ त्यो प्रिन्सिपल के भइरहेछ? 100%ले बढिरहेछ, मतलब आफ्नो पुरा भ्याल्युले बढिरहेछ। त प्रिन्सिपल 100%ले बढिरहेको छ। अब कति समय लाग्छ यो बढ्न त्यो हामीले निकाल्ने हो। डबलको मतलब प्रिन्सिपल 100%ले बढ्नु, ट्रिपलको मतलब हुन्छ प्रिन्सिपल 200%ले बढ्नु। अब तपाईँले यो पत्ता लगाउने हो कि 100%ले बढ्नको लागि कति समय लाग्छ। प्रश्न अनुसार एक सालको ब्याज दर 12% हो, यसको मतलब एक सालमा प्रिन्सिपल 12%ले बढ्छ। त्यसो भए 100%ले बढ्नको लागि कति साल लाग्ला? यदि एक सालमा 12% बढ्छ भने 100% बढ्नको लागि कति साल लाग्छ त? 100 divide by 12, as simple as that. अब 100 बाई 12 गरिदिनुहोस्, अघि जस्तै हो, 4ले काट्दाखेरि 4 25 जा, 4 3 जा, त यसको एन्सर आइहाल्छ 8 1 by 3 years. Direct answer निकाल्न सकिन्छ कमन सेन्स एप्लाई गरेर। Question number 7. At what rate percent per annum will the simple interest on a sum of money be 2/5 of the amount in 10 years? प्रति वर्ष कुन ब्याज दरले 10 वर्षमा साधारण ब्याज मिश्र धनको 2/5 हुन्छ? यसले हामीलाई के भन्दैछ भन्दाखेरि जुन यो साधारण ब्याज छ, यो साधारण ब्याज मिश्र धन भन्नाले एमाउन्ट यसको कति हुनु पर्यो? 2/5 हुनु पर्यो भनेर भनिरहेछ। अब यति हुनको लागि रेट पर्सेन्ट कति हुनुपर्छ यो हामीले पत्ता लगाउने हो। समय हामीलाई दिएको छ 10 वर्ष, 10 इयर्स भनेर हामीलाई दिएको छ है त। ल अब यसलाई सल्भ गर्दाखेरि मानौ तपाईँले यसमा एमाउन्ट जुन छ त्यो एमाउन्टलाई एक्स भनेर सपोज गर्नुभयो। एमाउन्टलाई हामीले एक्स मान्यौँ। त्यसो भए साधारण ब्याज कति हुन्छ? प्रश्न अनुसार यो एक्सको 2/5, 2/5 गुणा एक्स, यति भइहाल्छ सिम्पल इन्ट्रेस्ट। र प्रिन्सिपल हामी कसरी निकाल्न सक्छौँ? एबाट एसआई घटाएर, एबाट सिम्पल इन्ट्रेस्ट घटाएर। त यो हुन्छ x minus 2x by 5, त यो आइहाल्छ हाम्रो 3x by 5 भनेर यसरी आइहाल्छ है त। अब हामीसँग समय दिएको छ 10 इयर्स। ल अब त इजी भइहाल्यो, सबै चिज छ, निकाल्न सक्नुहुन्छ आरामले। रेट निकाल्ने तरिका के हुन्छ? सिम्पल इन्ट्रेस्ट त्यो भनेको 2x by 5 हो, गुणा 100 डिभाइडेड बाई पी, पी भनेको 3x by 5 into time, time भनेको कति हो? 10 हो। ल यो 5 र 5 क्यान्सल भयो, एक्स र एक्स पनि क्यान्सल भयो, यो 0 र 0 पनि क्यान्सल भयो। माथि आइरहेछ हामीसँग 20, तल आइरहेछ हामीसँग 3। त 20 बाई 3 को मतलब 6 2 बाई 3 पर्सेन्टेज भनेर हुन्छ। यो हाम्रो के हो? इन्ट्रेस्ट रेट हो। ल यसलाई हामी यसरी पनि हल गर्न सक्छौँ। मेथड 2 हेरौँ यसको। यसमा के भन्दैछ भन्दाखेरि जुन यो सिम्पल इन्ट्रेस्ट छ, यो सिम्पल इन्ट्रेस्ट के हुनु पर्यो? एमाउन्टको 2/5, 2/5 अफ एमाउन्ट यति हुनुपर्ने है त। सो यसलाई हामीले यसरी लेख्न सक्यौँ, सिम्पल इन्ट्रेस्ट बराबर 2/5 अफ एमाउन्ट भनेर हामीले लेख्न सक्यौँ। अब यदि यो एलाई हामीले यतापट्टि भागमा झार्ने हो भने यो हुन्छ सिम्पल इन्ट्रेस्ट भाग एमाउन्ट बराबर 2/5, यसरी लेख्न सकिन्छ यसलाई। यसको मतलब हो यदि एमाउन्ट 5 हो भने सिम्पल इन्ट्रेस्ट कति हो? 2 हो। त एमाउन्ट यदि 5 हो भने सिम्पल इन्ट्रेस्ट भनेको कति हो? 2 रुपियाँ हो। र एमाउन्टबाट सिम्पल इन्ट्रेस्ट घटाउने हो भने प्रिन्सिपल कति आइहाल्छ? 5 माइनस 2 बराबर 3 रुपियाँ। यसरी निकाल्न सक्यौँ हामीले। अब हामीसँग सिम्पल इन्ट्रेस्ट 2 रुपियाँ छ, प्रिन्सिपल 3 रुपियाँ छ र समय कति छ हामीसँग? समय हामीसँग 10 इयर्स छ। सो अब तपाईँ रेट निकाल्न सक्नुहुन्छ इजिली। के तरिका हुन्छ? Simple interest multiplied by 100 divided by principal into time, र यो 0 0 क्यान्सल गरेर यो हुन्छ 20/3, त्यो भनेको 6 2/3 पर्सेन्टेज। यसरी पनि गर्न सकिन्छ बिना एक्स मानेर है त। क्वेसन नम्बर 8 मा the difference between the compound interest and simple interest on a certain sum at 10% per annum for 2 years is rupees 631. Find the sum. Sum भन्नाले प्रिन्सिपल पत्ता लगाउनु। यसले के भन्दैछ भन्दाखेरि यदि चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट र साधारण ब्याज सिम्पल इन्ट्रेस्ट बीचको अन्तर 631 रुपियाँ छ 2 सालको लागि 10% पर एनममा, त्यसो भए तपाईँको सावा या मूलधन कति होला, यो हामीले फाइन्ड आउट गर्ने। त यसलाई हामी दुई तरिकाद्वारा सल्भ गर्नेछौँ। सबैभन्दा फर्स्टमा यसको मेथड 1 हेर्नुहोस्। फर्स्ट मेथड, फर्स्टमा हामी एसआई को फर्मुला लगाउँछौँ। सिम्पल इन्ट्रेस्ट निकाल्ने तरिका के हुन्छ? PTR divided by 100 भनेर हुन्छ। प्रिन्सिपल हामीलाई थाहा छैन, त्यसैले पी नै लेख्नुहोस्। टाइम हामीलाई दिएको छ क्वेसनमा 2 र त्यस पछाडि रेट हामीलाई दिएको छ 10 अनि डिभाइड बाई 100। त 0 0 क्यान्सल भयो अनि 2 ले 10लाई क्यान्सल गर्दाखेरि 5 चोटि, सो यो आउँछ हाम्रो पी डिभाइड बाई 5। त्यस पछाडि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुहोस्। त्यसको फर्मुला हुन्छ P bracket 1 plus R by 100 को पावरमा टी माइनस 1। अब यसमा भ्याल्यु राखिदिनु, पी जस्ताको त्यस्तै 1 प्लस are रेटको ठाउँमा 10 बाई 100, टाइमको ठाउँमा 2 माइनस 1। यसलाई हल गर्दाखेरि यो हुन्छ पी ब्राकेट यो 0 0 काट्यो, 10 1 जा 10, 10 प्लस 1 11, 11 बाई 10 को whole square minus 1 is equal to P bracket 11 को होल स्क्वायर 121, 10 को होल स्क्वायर 100 माइनस 1। त यो आइहाल्छ। बेसिकली यो एलसिएम लिनुहुन्छ भने 100 एकम 100, 121बाट 100 घट्छ, माथि आउँछ 21, तल आउँछ 100 अनि यो आउँछ पी। यति हाम्रो आइरहेछ सिआई। अब प्रश्न अनुसार सिआई र एसआई बीचको जुन डिफरेन्स छ त्यो कति हो? रुपिस 631 हो। अब भ्याल्यु राखिदिनु, सिआई भनेको कति हो? 21 बाई 100 पी हो। एसआई भनेको कति हो? पी बाई 5 हो। अनि यो यतापट्टि 631। सो यसलाई हामीले सल्भ गऱ्यो भने 100 र 5 को एलसिएम कति आउँछ यहाँनिर? 100 आउँछ है त। सो यो 21 पी जस्ता हो त्यस्तै माइनस 5 20 चाहिँ 100 हुन्छ, सो यो 20 पी भइहाल्छ बराबर 631। सो 21 पीबाट 20 पी घटेपछि पी अपन 100 भयो, पी अपन 100 बराबर 631। यसले यसलाई क्रस मल्टिप्लाई गरेपछि पीको भ्याल्यु 63100 भनेर आइहाल्छ, 63,100। यही यो प्रश्नको एन्सर हो। क्वेसनले हामीलाई के सोधेको छ? प्रिन्सिपल नै सोधेको छ, फाइन्ड the sum. So यही हाम्रो एन्सर हो है त। अब यसको अर्को तरिका हेरौँ, एउटा सर्टकट टेक्निक है त, राम्रोसँग सुन्नु होला। यो फर्स्ट पार्टमा पनि मैले तपाईँलाई बताएको थिएँ इफेक्टिभ पर्सेन्टेजको बारेमा, दोबारा एकचोटि हेरौँ। एक सालको 1 इयरको इन्ट्रेस्ट रेट जुन छ त्यो तपाईँलाई दिएको छ 10% भनेर हामीलाई दिएको छ। एक वर्षको interest rate 10%, simple interest rate पनि 10%, कम्पाउन्ड इन्ट्रेस्ट रेट पनि 10%, दुइटै सेम हो है त। सो यदि एक सालको सिम्पल इन्ट्रेस्ट रेट 10% हो भने 2 सालमा हाम्रो टोटल सिम्पल इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि सिधा सिधा मल्टिप्लाई हुन्छ, 2 इन्टु 10% बराबर 20% हुन्छ, प्रिन्सिपलको 20% हुन्छ है त। डाइरेक्ट मल्टिप्लाई हुन्छ सिम्पल इन्ट्रेस्ट। तर 2 सालको कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भनेर सोधेपछि यसमा हामी इफेक्टिभ पर्सेन्ट लगाउँछौँ। के हुन्छ तरिका? A plus B plus AB divide by 100% भनेर यो हुन्छ है त। सो यहाँनिर ए र बी भनेको यो 10-10% नै राख्ने हो, किनभने इन्ट्रेस्ट रेट यहाँनिर सेम छ। पहिलो सालको ब्याज दर 10%, दोस्रो सालको ब्याज दर 10%, त्यस पछाडि यो 10 इन्टु 10 डिभाइड बाई 100, त यो पुरै काटिहाल्छ, 1 आइहाल्यो। त यहाँ टोटल कति भयो? 21% भनेर भइरहेछ। यसको मतलब 2 सालमा सिम्पल इन्ट्रेस्ट 20% कमायौँ, 2 सालमा कम्पाउन्ड इन्ट्रेस्ट अलिक बेसी कमायौँ 21%। त पर्सेन्टेजको हिसाबमा डिफरेन्स कति भयो त दुईटाको बिचमा? 21% माइनस 20% बराबर 1% को डिफरेन्स आएको छ। र यही 1% को भ्याल्यु तपाईलाई कति दिएको छ? 631 रुपियाँ भनेर क्वेसनमा दिएको छ। सो यदि 1% बराबर 631 रुपियाँ हुन्छ भने 100% बराबर कति होला त? 631 गुणा 100 बराबर 63100। यो हो यसको एन्सर। डाइरेक्टली निकाल्न सक्छौँ। हेर्नुहोस् कति सजिलो छ। पहिला 2 सालको सिम्पल इन्ट्रेस्ट निकाल्ने, कसरी? 2 इन्टु दिएको रेट, त्यस पछाडि 2 सालको सिआई निकाल्ने, पर्सेन्टमा निकालिरहेको छौँ हामी, कसरी निकाल्ने? A plus B plus AB by 100% गरेर, अलिक बेसी आउँछ है। सो हेर्नुहोस् 20 21। अब त्यो दुईटा बिचको अन्तर निकाल्नुहोस्, कसरी निकाल्ने? ठुलोबाट सानो घटाएर 21 माइनस 20 बराबर 1। त्यो 1% को भ्याल्यु क्वेसनमा कति दिएको छ त्यो हेर्ने। यदि 1% बराबर 631 छ भने तपाईँले हमेसा 100% निकाल्ने हो र यही 100% भनेको के हुन्छ? प्रिन्सिपल हुन्छ है त। यो यसको सर्टकट टेक्निक हो। Question number 9. Divide rupees 1301 between A and B so that amount of A after 7 years is equal to amount of B after 9 years, the interest being compounded at 4% per annum. हामीले यो 1301 रुपियाँलाई दुई भागमा विभाजित गर्नु छ। एउटा भाग A लाई दिनु पर्यो, अर्को भाग B लाई दिनु पर्यो। कसरी दिनु पर्यो भन्दाखेरि यो A ले 7 इयर्स पछि पाउने जुन एमाउन्ट हुन्छ त्यो के हुनु पर्यो? B को 9 इयर्स पछि पाउने एमाउन्टसँग बराबर हुनु पर्यो भनेर क्वेसनले भन्दैछ। र हामीलाई यहाँनिर इन्ट्रेस्टको रेट कति दिएको छ? 4% पर एनम भनेर दिएको छ। ल अब हेरौँ यसलाई सल्भ गर्ने तरिका। यसमा हामी के गर्छौँ भन्दाखेरि पहिला हामी A को लागि काम गर्छौँ। मानौ A को प्रिन्सिपल हो रुपिज एक्स हो। 1301 रुपियाँ मध्ये यसलाई हामीले के दियौँ? एक्स रुपिज दियौँ भनेर हामीले यसलाई सपोज गऱ्यौँ है त। यदि A को प्रिन्सिपल एक्स हो भने B को प्रिन्सिपल कति हुन्छ? B को प्रिन्सिपल हुन्छ 1301 माइनस एक्स बाँकी रहेको। अब यसको लागि समय कति छ? यसको लागि समय छ हामीसँग 7 साल र यसको लागि समय कति छ हामीसँग? 9 साल। यसको रेट अफ इन्ट्रेस्ट कति हो? 4%। यसको रेट अफ इन्ट्रेस्ट पनि कति छ? 4%। दुईटैको लागि बराबर छ। र यदि यसमा हामीले कम्पाउन्ड एमाउन्टको फर्मुला लगायौँ भने त्यो हुन्छ P bracket 1 plus R by 100 को पावर टी। यसमा पनि त्यही सूत्र हुन्छ, कम्पाउन्ड एमाउन्ट बराबर P bracket 1 plus R by 100 को पावर टी, सेम फर्मुला हुन्छ है त। अब यसमा भ्याल्यु राख्दै जानुहोस्, P को ठाउँमा एक्स, रेटको ठाउँमा 4 बाई 100, टाइमको ठाउँमा 7। यतापट्टि P को ठाउँमा 1301 माइनस एक्स 1 प्लस रेटको ठाउँमा 4 बाई 100, टाइमको ठाउँमा कति राख्ने? 9 राख्ने। अब यसलाई सिम्प्लिफाई गर्ने तरिका हेर्नुहोस् है त, राम्रोसँग सुन्नु होला। प्रश्नले के भन्छ? यो वाला भ्याल्यु र यो वाला भ्याल्यु दुइटै के छ? बराबर छ, दुइटैको एमाउन्ट सेम हुन्छ भनेर क्वेसनले माथि भनेको छ। सो हामी लेख्न सक्छौँ x 1 plus 4 by 100 को पावर 7 कोसँग बराबर हुन्छ? 1301 माइनस एक्स 1 प्लस 4 बाई 100 को पावर 9सँग बराबर हुन्छ। और अब यो वाला पार्ट र यो वाला पार्ट के छ? सेम छ। त यो जुन माथिको पावर हुन्छ नि 9बाट, यसबाट तपाईँले के गर्ने हो? 7लाई घटाइदिने हो है त। इन्डिसेसको नियम क्या, घाताङ्कको नियम, पावर घट्छ यदि बेस सेम छ भने। त हामी यसलाई यसरी काटेर बुझ्छौँ, यो वाला र यो वाला पार्ट क्यान्सल भयो र यहाँनिर पावरमा 2 बच्यो भनेर बुझ्नुहोस्, ठिक छ। त यहाँ आइरहेछ हामीसँग एक्स 1301 माइनस एक्स, 7वटा पावर त क्यान्सल भयो, दुईवटा पावर चाहिँ बचिरहेछन्। त 1 प्लस 4 बाई 100 को पावर 2 यति चाहिँ हामीसँग बचिरहेछ। और यो एक्स बराबर 1301 माइनस एक्स र यदि यसलाई हामीले एलसिएम लियो भने 100 प्लस 4 यो हुन्छ 104 बाई 100 को स्क्वायर और यो भयो x is equal to 1301 minus x, 4ले काटिदिनुहोस् 26 पटक, यसलाई 25 पटक, त यो भ्याल्यु 26 बाई 25 को स्क्वायर भयो भनेर बुझ्नुहोस् है त। और x बराबर 1301 माइनस x गुणा 26 को स्क्वायर यो हुन्छ 676, 25 को स्क्वायर यो हुन्छ 625, यति हुन्छ। यो निकाल्न सक्नुहुन्छ। अब यो 625 ले यता के गर्नुहोस्, क्रस मल्टिप्लाई, त 625 ले x लाई गुणा गर्दाखेरि 625 x, यो 1301 माइनस x गुणा 676 यति बस्यो है त यता साइडमा। और 625 x बराबर 1301 ले यसलाई मल्टिप्लाई गर्नुहोस्, सो 1301 गुणा 676 माइनस x ले यसलाई मल्टिप्लाई गर्नु 676 x। अब यो x x लाई एक साइडमा कलेक्ट गर्छौँ है त, त 625 x plus 676 x बराबर 1301 गुणा 676 यति भयो। अब यसलाई जोडिदिनुहोस्, 625लाई 676मा जोड्नुभयो भने यसको एन्सर आइहाल्छ 6 5 11, 7 2 9 1 10, 1301 आइरहेछ ठ्याक्कै, 1301 x बराबर 1301 गुणा 676, त यो र यो क्यान्सल भयो, त x बराबर 676। यहाँबाट x को मान आयो, x कसको भ्याल्यु हो? A को। यसको मतलब A ले पाउने रकम कति रहेछ? रुपिस 676 रहेछ। अनि B ले पाउने रकम कति होला त? 1301बाट 676 घटाइदिनुहोस् त कति आउँछ यो? 625 रुपियाँ। यो प्रश्नको आन्सर हो है त। एउटा राम्रो क्वेसन, यसलाई एकचोटि दोबारा रिपिट गरेर हेर्नुहोला सिम्प्लिफाई कसरी गर्ने भनेर है त। ल अब हामी हेर्छौँ यो भिडियोको last question, question number 10। A sum of money becomes rupees 7350 after 2 years and rupees 8575 after 3 years on compound interest. What is the sum? चक्रिय ब्याजमा कुनै सावाको मिश्र धन 2 वर्षपछि रु 7350 हुन्छ। 2 सालपछिको एमाउन्ट तपाईलाई दिएको छ 7350 र 3 सालपछिको एमाउन्ट दिएको छ 8575। त्यसो भए सावा कति होला यो हामीले निकाल्ने है त, प्रिन्सिपल निकाल्ने हो। ल हेर्नुहोस्, यसलाई सल्भ गर्ने एकदमै सजिलो तरिका है। कहिले पनि यस्तो टाइपको क्वेसन एक्जाममा आयो जहाँनिर यो लगातार 2 वर्षको कुरा गरेको छ, जस्तै 2 पछि 3 डाइरेक्ट एक सालको ग्यापमा छ, यसलाई तपाईँ यो तरिकाद्वारा सल्भ गर्नुहोला, एकदमै फास्ट सल्भ हुन्छ है त। म यहाँ लेखेर देखाउँछु तपाईँलाई। यसमा के छ भन्दाखेरि एमाउन्ट आफ्टर 2 इयर्स, 2 वर्षपछि एमाउन्ट कति भएको छ? 7350। एमाउन्ट आफ्टर 3 इयर्स, 3 वर्षपछि एमाउन्ट कति भएको छ यसमा? 8575 भएको छ। अब तपाईँ यसलाई यसरी बुझ्नुहोस् है यो फिगरद्वारा। जस्तै जब 2 वर्ष कम्प्लिट भयो यहाँनिर एमाउन्ट कति भएको थियो? 7350। त्यस पछाडि जब 3 वर्ष कम्प्लिट भयो यहाँनिर एमाउन्ट कति भएको छ? 8575 भएको छ। सो यो जुन दुईवटा एमाउन्ट बिचको डिफरेन्स छ, यो डिफरेन्स भनेको के हो? यो बिचको एक सालको ब्याज हो, सिम्पल इन्ट्रेस्ट भनेर भन्न सक्नुहुन्छ। सो पहिला तपाईँले के गर्ने हो, यो ठुलोवाला भ्याल्युबाट सानोवाला भ्याल्यु घटाउने हो। जुन अन्तर आउँछ त्यो अन्तर भनेको यो एक सालको ब्याज हुन्छ है त, एक सालको ब्याज, त्यो पनि साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट। त हामी यहाँबाट निकाल्छौँ simple interest for 1 year. 1 कहाँबाट आयो? 1 आएको हो 3बाट 2लाई घटाएर, यो 3बाट 2लाई घटाएर 1 इयर निकाल्यौँ हामीले। कति हुन्छ यो? 8575बाट 7350 हामीले सब्ट्र्याक्ट गरिदिने हो। त 5बाट 0 घट्यो यो 5 भइहाल्छ, 7बाट 5 घट्यो 2 भयो, 85बाट 73 यति घटाएपछि 12, 1225 तपाईँको सिम्पल इन्ट्रेस्ट आइरहेको छ एक सालको। र अब हामी इन्ट्रेस्ट रेट कसरी निकाल्छौँ? बिना रेट तपाईँ प्रिन्सिपल निकाल्न सक्नुहुन्न। सो पहिला रेट निकाल्नु। रेट निकाल्नको लागि फर्मुला यसरी युज गर्नुहोस्, simple interest multiplied by 100 divided by PT भनेर यसरी युज गर्नुहोस् है त। अब यसमा भ्याल्यु कसरी राखिन्छ त्यो म तपाईँलाई बताइदिन्छु। सिम्पल इन्ट्रेस्टको ठाउँमा यो 1225 भनेर राख्नुहोस् है, अनि इन्टु 100, र प्रिन्सिपलको ठाउँमा यो फर्स्टवाला भ्याल्यु राख्नु होला 7350 है त। यो अगाडिवाला भ्याल्यु जुन सानोवाला हुन्छ नि, यो अगाडिवाला भ्याल्युलाई प्रिन्सिपल मानेर रेट निकाल्नु होला है त। अनि टाइम कति राख्ने? 1 साल, किनभने यो जुन सिम्पल इन्ट्रेस्ट हाम्रो थियो त्यो त 1 सालको डिफरेन्स हो, त्यसैले टाइमको ठाउँमा 1 साल भनेर राख्नुहोस्। र अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 0 0 भनेर काटिन्छ, ठिक छ। अनि 1225 बाई 735। अब यो 735लाई र 1225लाई 5ले पनि काट्न सक्नुहुन्छ, म डाइरेक्टली एउटा ठुलो सङ्ख्याले काट्छु। 245ले काट्ने हो भनेपछि 245ले यसलाई गइहाल्छ 3 पटक। 245 गुणा 3 गर्ने हो भने 5 3 15, 3 चौक 12 1 13, 3 दुनी 6 1 7 ठ्याक्कै जान्छ। अनि यसलाई गइहाल्छ 5 पटक। त माथि आइरहेछ 5 इन्टु 10 50 बाई 3, 50 बाई 3 पर्सेन्टेज। र अब हामी प्रिन्सिपल यसरी निकाल्छौँ। हामीसँग एमाउन्ट छ, 2 सालको एमाउन्ट हामीलाई क्वेसनले दिएको छ। 2 सालको एमाउन्ट छ हामीसँग 7350 भनेर यो हामीलाई दिएको छ। अब यसमा यो कम्पाउन्ड एमाउन्ट हो, सो फर्मुला लगाइदिनु P 1 plus R by 100 को पावर 2, यो यसको फर्मुला हुन्छ। अनि यतापट्टि 7350 भयो भनेर बुझ्नुहोस्। प्रिन्सिपलको ठाउँमा केही थाहा छैन हामीलाई, यो रेट जुन छ रेटको ठाउँमा यो राख्नुहोस् है, 16 2 बाई 3, अथवा तपाईँ डाइरेक्टली 50 बाई 3 भनेर लेख्न सक्नुहुन्छ। सो म त्यही लेखिरहेको छु, 50 बाई 3, अनि यो यहाँनिर इन्टु 100 पहिलेदेखि छ, अनि यसको होल स्क्वायर बराबर 7350 भयो यो। अब 50ले 100लाई काट्दाखेरि दुई पटक गइहाल्छ यो। सो पी यहाँनिर हामीसँग आयो 1 प्लस माथि आइरहेछ 1, तल आइरहेछ 6 को होल स्क्वायर बराबर 7350। त्यस पछाडि पी इन्टु यो हुन्छ टोटल 6 1 जा 6 प्लस 1 7, 7 बाई 6 को होल स्क्वायर बराबर 7350। त यो पी इन्टु 7 7 जा 49, 6 6 जा 36 बराबर 7350। सब सिम्प्लिफाई गर्ने कुरा हो होइन, तपाईँ आफ्नै हिसाबले गर्नुहोस्, केही छैन। यसलाई यता लग्नु। सो 7350 गुणा 36 डिभाइडेड बाई 49 भइरहेछ यो। र यसलाई हामी क्यान्सल गर्न सक्छौँ। सपोज 7बाट स्टार्ट गऱ्यौँ हामीले, 7 7 जा 49, यो हुन्छ 7 10 जा 70, 35 बच्यो, 7 5 जा 35 0, फेरि 7ले क्यान्सल गरिदिनु, 7 1 जा 7, 35 बच्यो, 150। 150 इन्टु 36 हामीले गर्नु छ। सो 150 इन्टु 36 निकाल्ने तरिका, पहिला तपाईँ 15 इन्टु 36 निकाल्नुहोस्। सो 15 इन्टु 36 निकाल्ने तरिका, 15 इन्टु 36 भन्नाले के हो, 30 प्लस 6 हो, स्प्लिट एन्ड मर्ज। 15 इन्टु 30 हुन्छ 450, अनि 15 इन्टु 6 हुन्छ 90। त यो भइहाल्यो 450 प्लस 90 540, अनि यहाँनिर एउटा जिरो यो माथि बाँकी थियो, सो 5400, 5400। त 5400 तपाईँको यसको एन्सर हुन्छ है त। यो यसको प्रिन्सिपल निकाल्ने तरिका। ल यो भिडियोमा यति नै। आज हामीले डिस्कस गरेको क्वेसन्सहरूलाई एकचोटि रिभाइज र प्र्याक्टिस पक्कै पनि गर्नुहोला। यसले तपाईँको कन्फिडेन्सलाई डेफिनेटली बुस्टअप गर्नेछ र तपाईँ कन्सेप्ट्सहरू अझ राम्रोसँग बुझ्नुहुनेछ है त। So thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.